2 लाख आयो। ओ मामा स्वागत छ 2 लाखको भ्लगमा।
एकदम। आज हामी बोटिङ बाह्रमा होइन, बोटिङ हान्नुपर्छ।
के खेल्न आएको रे? कसरी रे बोटिङ? सही सही। ल जाऊँ न त मामा, बिल पे गरौँ।
ल
ए गैरे साउ जिन्दाबाद।
16 साउ र जियो साउ,
सुनसाउ सुनसाउ।
बिहार साउ ल बिहार साउ बिहार साउ त्यस्तो नभन्नु।
गोल्डी साउ हो यो त, गोल्डी हो।
केटाहरू फाइट पो गर्ला जस्तो छ यार खेल्न आएको त। गैरेलाई कति हेर्छौँ देखेको?
दुईटा चर्वा बनाइदिन्छ
एउटा एउटा मैले अघि भनिसकेँ।
भनिसक्यो। ए एउटा अरे
दुईवटा खाँदा त ढिलो हुने रहेछ।
दुइटाले नखाने रहेछन् कि नाम
तिमी मात्रै खाने?
म त अहिले भान्जाले
भान्जा नखाने खाने
भान्जा खाने।
हाम्रो गोर्खाली भान्जा खोइ है फर्स्टमा।
होला नि है।
भान्जा दरौरी खोला धेरै अगाडि नजाऊ है।
चप्पल यहाँ हुन्छ होला नि।
ओ गैरे
उदेसम्म बेरै हुन्छ।
बेरो ठिक हो के
गैरे लास्टै हिँड्छौँ देखेको छ आज त।
अलि छिटो त।
ल है भान्जा, ओइ छुवाउनु छौ, डरायो क्या हो? ओ यता हेर।
अब यता
गयो गयो गइरे गयो। अब सबभन्दा अगाडि त हेभी ड्राइभरलाई पठाउनु पर्ने हो।
पल्टी मारौँ,
साह्रै थिएन त।
धेरै अगाडि गयो क्या
त्यो कसरी समात्ने सोध है।
हो त्यस्तो।
हो जाऊ अब अगाडि। ल शुभ यात्रा गइरे सर।
अलि अगाडि भयो क्या।
हजुर हाम्रो एकजनाले नपुगेको थिएँ। त्यो सर गयो अब। ल अब ल कम्पिटिसन।
हाम्रो क्यामेराम्यान
म त क्यामेराम्यान फुल्ली।
आउँछ त्यो त
ए साउ त झन् पैसा तिरेको त को त अनि
खै कुन्नी केटाहरूले साउलाई भ्यालै दिँदैन।
कहाँ हो फाइट खेल्न आउने यार।
तिम्रो खिचेन नि
फोटो देखिरहला।
ल भान्जा त्यहाँतिर छ।
तपाईँ त्यो सिङ्गल डक यहाँ जानुहुन्छ?
हजुर
त्यो सिङ्गल डक
त्यसमा त आउँदैन होला नि फेरि, सेम हो।
एउटै हो, त्यसमा पानी पनि भिज्दैन।
ल है हामी चाहिँ के खेल्न आएको भन्ने कुरा थाहा छैन होइन?
के अरे ढोकामा साइली ढुङ्गा सरर
के खेल्न आएको? अह
के भन्छ त्यसपछि?
खै कुन्नी जीवन सल। ल
जीवन
आमामा बिचमा आइसक्यो है हामी चाहिँ। यता नि छ।
देखाउ त कस्तो आउँदो रहेछ
फोटो अहिले हेर्ने नै होइन नि।
अहिलेको। अनि टक्क अनि राम्रो खिचेको टक्क
राम्रो छ नि तिमी यस्तै मान्छे राम्रो।
त्यो केटाहरू उहाँ
आमामा सुत्ती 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 बोटिङ। ए गएर सर कहाँ छौ?
यहीँ हो
यही हो कहाँ? समुद्रमा हो?
पोखराको लेक साइड, समुद्रभन्दा कम छैन।
ए फेवातालमा साइली
अर्को आयो।
के भन्छ अरे यसलाई?
डुङ्गा
ढुङ्गा सरर
सम्झनामा साइली
सम्झना भएन भएन।
तस्बिरै झल। ल त सिए सर हुनुहुन्छ यता हाम्रो बिहार साउ गोर्खाली गोर्खाली भान्जा मामा,
हाम्रो 16 साउ बिचमा भिडियो गर्दै
मोबाइलबाट खिचेको
यता गैरे सर।
गोल्डी म्यान।
ओ मेरो फोन भिज्यो। गोल्डी सर, एमडी ट्राभल्स भ्लगमा तिमीलाई स्वागत छ धेरै धेरै।
जो धन्यवाद धन्यवाद।
तिमीले यस्तो महँगोमा नि कति केजी के सुन किन्यौ रे?
केटा यार सुनको कुरा नगर, सुनमा भ्याट लाएर आउने भन्दैन यार।
गोल्डी म्यान त्यस्तै हुन्छ अनि नभइकन
गोल्डी म्यान सिए सर छँदैछ नि ट्याक्सी मिलाउने।
यार म भ्याट मिलाइहाल्छु।
सिए सर
भ्याट लाउँछ भनेर चाहिँ कसले भन्यो भनेको फेसबुकको न्युज हेरेर हुन्छ। गोल्डी म्यान यार
तिमी पनि यार
गोल्डी म्यानलाई के अरे सुनमा भ्याट लाग्छ भनेको टेन्सन परेर होइन, तनाव भएर आगो भित्रभित्रै पोलेर शीतल हुन फेवातालमा आएको छ यहाँ पौडिनलाई। आज सुन बोकेर आयो क्या होइन? अस्ति त्यो सुनको सिक्री हराउने बुढो देहबाट तर्सेर यसले सुन लडाइ चढिसक्यो।
भ्याट लाउँछ भन्छ यार।
सिए हुँदा आउँदा यार के के ट्याक्सको चिन्ता गर्छ यार।
के
कस्तो लाग्यो तिमीलाई?
मलाई थाहा छैन यार, गहिरोले भ्याट लाउँछ भनिदिन्छ,
एकदम राम्रो रमाइलो।
यसलाई थाहा छैन। सुन्यो गएर सर?
गोल्डे म्यानले भ्याट लाउँछ भनिदियो। अब भयो त, अब मेरो जागिर भविष्यले खाने भयो क्या, अब मेरो त कामै भएन नि। अब
अलि यता यता डुब्लै गएर सर। गर्छ कट्टु लगाएर आएछ नि, झप्लाङ जुम त सबै छिर्छ यार।
हाम्रो गोल्डी म्यान आउँदैछ पछाडिबाट। पारामा लुरु लुरु।
सुनको भाउ किन बढेको थाहा छ?
किन बढेको?
तिमीले सबभन्दा धेरै सुन किनेर हो मुला।
सुन धेरै ओसारेर हो कि तिमीले?
त्यही मान्छेले सुन धेरै किनेर सुनको भाउ बढेको।
यो मान्छे हो एक नम्बरको, घरभरि सुनै सुन राख्या।
सुनै सुन लिएर राखेको।
केटा चोर आउलान् क्या फेरि, नगर त्यसो नभन्,
सिसी क्यामेरा हालेको त्यही भएर हिजो।
सिसी क्यामेरा हाले होइन,
आफैले कनेक्ट गरे क्या
क्यामेरा हाले
सिसी क्यामेरा हालेको घरभित्र।
बुढाबुढी सुन गर्दै ड्याम ड्याम
त्यो चाहिँ नहाल है फेरि।
किन केटाले सिसी क्यामेरा हालेको छ सुन चोर्छ भनेर।
सुन चोर्छ भनेर।
भाइ सर राष्ट्र ब्याङ्कमा लगेर राख यार बरु
सिसी क्यामेरा चाहिँ बाहिर हाल्नु पर्यो नि गएर सर।
के अरे दिवसको बाउ चन्द्र दाइले उहाँ त्यत्रो हुँदा त हाले छैन यार।
त्यसलाई भन्नु पर्यो हाम्रो सिसी क्यामेराको साउ यता हुनुहुन्छ, तपाईँहरूलाई सिसी क्यामेरा जोड्नु पर्यो भने हाम्रो के अरे आशिष तामाङलाई सम्झिन सक्नुहुन्छ, युवा राइडरलाई।
युवा राइडर
अनि गएर सर, अनि सुन किन्नु पर्यो भने हाम्रो गैर सरलाई सम्झिनु। कसैलाई ट्याक्स भ्याट रिटर्न गर्नु छ भने सिएसआर त हुनुहुन्छ तामाङ।
से
भ्याट लाउँछ अरे। अब
अनि अरू कसैलाई फोकटको गफ सुन्न पर्ने छ भने यता यहाँलाई सम्झे हुन्छ।
भने क्यामेरा पनि आमामामा
ल
स्पोन्सर चाहियो भने पनि सम्झिन्छ होइन गएर।
स्पोन्सर। अब हाम्रो भिडियो अब यहाँबाट कन्टिन्यू हुँदै जान्छ। त्यसपछि अहिले मन्दिरको छेउमा पुगेर भिडियो गर्छौँ हामी। पहिला सर्वप्रथम त्यहाँसम्म पुग्न पर्ने हुन्छ। त्यसको लागि तपाईँहरू धैर्यताका साथ हेर्दै गर्नुहोला।
प्रतीक्षा गर्नु होला।
हस् त,
धन्यवाद।
धन्यवाद। जय नेपाल, जय नाङसाल।
सिएसआरको बिचो हेर्नु गाइस। आमामा सिएसआरलाई मोज छ। ओए म त ढले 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 ढले। ए हामी चाहिँ फेवातालको मन्दिर पुगेर पनि घुमेर पनि फर्किन लागेको अब। हेलो गोर्खाली मामा, कस्तो भयो राइड?
हेलो, एकदम ठिक भयो। ओखलढुङ्गे भान्जा हो,
दामी भयो? ल ठिक छ।
घामले पोल्यो।
चलाउन त ट्यालेन्ट भयो होला क्या हो।
ए
ओए गोल्डी म्यान, कति तल सुन मागेर आयो मन्दिरमा गएर?
यार
यो वर्ष अझै मलाई 5 तला जोड्ने पैसा दियो भनेको
5 तोला सुन भनेको 5 तोला
गएर भाइले अस्तिको पालोमा 3 तला त जोडेको थियो। ए मुला तिमीले
ल मन्दिर चाहिँ यहाँनिर छ।